तपाईँले अहिले दिनुहोस् र तपाईँले दिएको कुरामा परमेश्वरले पनि तपाईँलाई दिनुहुनेछ है। तपाईँले असल कुरा दिनुहुन्छ, तपाईँ असल कुरा पाउनुहुन्छ।
आज यो
दशांश दिँदै गर्दाखेरि अनि हामी कतिजनाले परमेश्वरलाई इमान्दारीपूर्वक यो दशांश दिएको छ। जयमसी। प्रभुलाई धेरै धन्यवाद छ, हाम्रो गुरुआमालाई पनि धेरै धन्यवाद छ। हामीलाई यो समय अगुवाई गर्नुभयो र यो आराधनामा डोर्याउनु भयो। हामी धेरै धन्यवाद दिन्छौँ र यो समय प्रभुको महिमा हामी गरिसकेका छौँ र यति बेला हामी विशेष प्रभुको वचनको भागमा हामी आइपुगेको छौँ र यो समय हामी प्रभुको वचनलाई यो समय सुन्नेछौँ है। र आज म तपाईँहरूको बिचमा यो समय दशांशको विषयमा केही कुराहरू बोल्दैछु। तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। हामी यो मण्डलीमा दशांश भेटीको विषयमा हामी बेला बेलामा यो कुराहरू हामी गर्छौँ र तपाईँ कतिजनाले यो कुरालाई थाहा गर्नुभएको छ, बुझ्नु भएको छ र दशांश भेटी परमेश्वरलाई दिनुभएको छ र कतिजनाले यो कुरालाई अझै नबुझेको पनि हुनसक्छ र नसिकेको पनि हुनसक्छ। त्यसकारण आज यो समय यो दशांश भेटी के हो है, हामी परमेश्वरको वचनमा गहिरेर हेर्दाखेरि यो दशांश भेटी भनेको धार्मिक सेवाको निम्ति परमेश्वरको सेवाको उद्देश्यको खातिरमा आफ्नो कमाइबाट, भूमिको उब्जनीबाट केही भागहरू परमेश्वरलाई हामीले दिने कुरा हामीलाई बाइबलले सिकाउँदछ है। र यो दशांश भेटी भन्ने कुरा चाहिँ मोशाको व्यवस्था भन्दा पनि अझै अगाडिबाट यो सुरु भएको छ। हामीले बाइबलको खण्डमा पढ्छौँ, पछि गएर मोशाले व्यवस्थामा यो कुराहरू लेखेको छ अनि दशांशहरू चढाउनु पर्ने कुराहरू, भूमिको उब्जनीबाट अगौते फलहरू दिने कुराहरू, अनि यो चाहिँ कुरा मोशाले त्यहाँनिर व्यवस्थाको पुस्तकमा व्यवस्था लेखिएको कुराहरू पनि छ। र त्यो मोशाले व्यवस्था लेख्नुभन्दा पनि अझै अगाडि पनि यो कुराहरू छ। उत्पत्ति 14 अध्यायको 18देखि 22सम्म हामी पढ्यो भने त्यहाँ अब्राहमले मल्कीसेदेकलाई अनि आफ्नो दशांशहरू त्यहाँनिर बुझाएको कुराहरू हामी पाउँछौँ बाइबलमा है। त्यसकारण आज यो दशांश भन्ने कुरा हामी मण्डलीले बुझ्नुपर्ने कुराहरू हुन्छ। र हामी त्यो समयको बेलालाई अध्ययन गर्दाखेरि दशांश चाहिँ विशेष लेवी पुजारीहरूको निम्ति दिइन्थ्यो होइन। हामी गन्ती 18:21तिर पढ्यो भने अनि त्यो लेबीहरूको लागि अनि त्यो पुजारीहरूको लागि त्यहाँनिर त्यो दशांशहरू भेटीहरू दिने कुराहरू थियो, किनभने उनीहरूको चाहिँ आफ्नो आय स्रोतहरू केही पनि हुँदैन थियो है। उनीहरू हरेकले त्यो परमेश्वरको सेवा गर्ने गर्थे र उनीहरूले त्यो सेवा गर्दाखेरि उनीहरूको स्रोतहरू हुँदैन थियो र त्यसैबाट उनीहरूले त्यहाँनिर जीविका उर्जन गर्नुपर्ने हुन्थ्यो। र त्यहाँ यो लेबीहरूले पनि आफूले पाएको भागबाट अझै त्यो भागबाट पनि अझै पुजारीहरूलाई उनीहरूले त्यहाँ दशांश दिने कुरा पनि त्यहाँ उल्लेख गरिएको छ। अनि गन्ती 18:26तिर हामी पढ्यो भने त्यो कुरालाई पाउन सक्छौँ। अनि त्यसकारण आज विशेष हामी मण्डलीले बुझ्न पर्ने कुरा के छ भन्दाखेरि दशांश भनेको के हो भन्दाखेरि आफ्नो कमाइबाट अथवा भूमिको उब्जनीबाट हामीले परमेश्वरलाई केही भाग दशांश दिने कुरा छ है, दिने कुराहरू छ। र त्यो चाहिँ कुरा आज हामी मण्डली परिवार हरेकले पूर्ण रूपमा चाहिँ बुझेको आज परमेश्वरले चाहनुहुन्छ है। आज तपाईँ कतिजनाले यो कुरालाई एकदमै बुझ्नु भएको छ, निरन्तर दिनुभएको छ, तपाईँलाई धेरै धन्यवाद छ। अनि तपाईँ नबुझेकाहरूले पनि त्यो कुरालाई बुझ्नुहुनेछ र त्यो कुरा दिनुहुनेछ र परमेश्वरले तपाईँको जीवनमा त्यो परमेश्वरको आशिषहरू आउनेछ है। त्यसकारण आज दशांश भनेको आफ्नो कमाइबाट, यदि मैले 500 कमाउँछु भने त्यसको चाहिँ दशांश कति हुन्छ?
हजुर, 50 रुपियाँ दशांश हामीले परमेश्वरलाई दिन्छौँ। यदि मैले 5000 कमाउँछु भने 5000को दशांश 500 रुपियाँ मैले परमेश्वरलाई दिनु पर्यो। यदि 10,000 कमाउँछु भने 10,000बाट 1000 परमेश्वरलाई दिनु पर्यो। यदि 50,000 मैले कमाउँछु भने 50,000बाट 5000 परमेश्वरलाई दिनु पर्यो। यदि 1 लाख नै कमाउँछ भने 1 लाखबाट कति दिनु पर्यो? 10,000 है। हिसाब चाहिँ एकदमै आउँछ तपाईँहरूलाई, सजिलो छ है। अनि यसरी चाहिँ आफ्नो कमाइबाट, आफ्नो भूमिको उब्जनीबाट, पहिलो फलबाट हामीले जुनसुकै कुरा, अब यो बाइबलमा त अझ यो पशु प्राणीहरू पनि भन्छ है। हामीले घरमा बाख्राहरू पालेको हुन्छ, भैँसीहरू पालेको हुन्छ, कुखुराहरू पालेको हुन्छ। अनि यो सबै कुराबाट पनि त्यहाँ परमेश्वरलाई दशांश दिने कुराहरू बाइबलले सिकाएको छ है। र यसरी नै आज हामीले परमेश्वरलाई यो दशांश भेटी दिने कुराहरू आज बाइबलले हामीलाई यो कुरा बताउँदछ है। अनि त्यसकारण आज यो दशांश दिँदै गर्दाखेरि अनि हामी कतिजनाले परमेश्वरलाई इमान्दारीपूर्वक यो दशांश दिएको छ है? आज यो प्रश्न तपाईँहरूको बिचमा छ। हामीले आफ्नो कमाइको दशांश इमान्दारपूर्वक परमेश्वरलाई दिएको छ कि छैन है? आज यहाँनिर तपाईँले बुझ्न पर्ने कुराहरू छ है, जान्न पर्ने कुराहरू छ। त्यसकारण बाइबलले चाहिँ इमान्दारिताको कुरा पनि गरेको छ। यहाँनिर हामी लुकाको पुस्तक 16 अध्यायको 10देखि 12 पदलाई पढ्यो भने यहाँ धेरै ठाउँमा यो इमान्दार, इमान्दार, इमान्दार कुराहरू यहाँनिर लेखेको छ है। तपाईँ एकजनाले यो खण्डलाई पढिदिनुहोस्। यहाँ लुका 16 अध्यायको 10, 11, 12 पदलाई हामी पढ्छौँ। अनि त्यहाँनिर यस्तो कुराहरू लेखेको छ। भेट्नु भएन?
जो थोरै कुरामा इमान्दार हुन्छ, त्यो धेरैमा पनि इमान्दार हुन्छ र जो अति सानो कुरामा बेइमान हुन्छ, त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र?
हुन्छ, धन्यवाद छ। यहाँ चाहिँ परमेश्वरको वचन लुकाको 16 अध्यायको 10देखि 12को खण्डमा लेखेको छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरै कुरामा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नो धन तिमीहरूलाई कसले देला है? यहाँ स्पष्ट रूपमा यो खण्डमा यो कुरा हामी पाउँछौँ है। र एउटा इमान्दारिताको कुराहरू अनि यहाँनिर यो वचनको खण्डले हामीलाई सिकाएको छ है। तपाईँ र म परमेश्वरलाई विश्वास गर्ने मानिसहरू है। आज संसारको मानिसले पनि हामीलाई हेर्ने दृष्टिकोण के गर्छ भनेदेखि विश्वासीहरूले धान्दैनन्, छल्दैनन्, झुट बोल्दैनन्, अनि उनीहरू सत्य हुन्छ भनेर चाहिँ आज संसारको मान्छेले पनि विश्वासीलाई त्यो दृष्टिकोणले हेर्छ है। त्यसकारण आज तपाईँ र मेरो इमान्दारिता कस्तो छ है? हामीले आफ्नो कमाइको ठिक अंश परमेश्वरलाई दिनुपर्ने कुराहरू हामीले परमेश्वरलाई दिएको छ या छैन, होइन? अनि यो चाहिँ कुरा हामी प्रत्येकले आफ्नो जीवनलाई आफूलाई जाँच्ने कुराहरू छ है। हामीलाई थाहा छ, जब हामी इमान्दारिता साथ त्यो कुरा हामी गर्छौँ भने त्यो इमान्दारिताले हाम्रो जीवनको आत्मिक स्तरलाई अझै अगाडि बढाउँदछ है। अझै अगाडि बढ्ने कुरामा, अझै उसले प्रगति गर्ने कुरामा, अझै उसले उन्नति गर्ने कुरामा उसलाई त्यो इमान्दारिताले अझै उसलाई अगाडि बढाउँदछ है। त्यसकारण आज तपाईँ र म हरेक समय केही न केही कामहरू हामी गर्छौँ, होइन र? हामी कसैले व्यवसाय गर्छौँ, कसैले नोकरी गर्छौँ, कसैले ज्याला मजदुरी गर्छौँ है, कसैले हामी गाडी चलाउँछौँ, कसैले अटो चलाउँछौँ। अनि जे होस् हामी विभिन्न प्रकारले हामी आफ्नो जीवनमा हरेक दिन हामी कमाइहरू गर्छौँ है। हामी एक दिनमा हामी केही नकमाए पनि हामी 500 कमाउँछौँ भने पनि, मैले अघि भने 500 हामीले दिनमा कमाउँछौँ भने पनि परमेश्वरलाई 50 रुपियाँ छुट्याउनुहोस्। अनि अर्को दिन 500 कमाउनुहुन्छ, 50 रुपियाँ छुट्याउनुहोस्। अर्को दिन तपाईँले अझै धेरै 1000 रुपियाँ कमाउनु भयो, 100 रुपियाँ छुट्याउनुहोस्, होइन? अनि इमान्दारिता भनेको त्यो हो। अनि कतिपल्ट हामी चाहिँ हरेक दिन हामी दुई चार पैसा सय कमाउँछौँ, 1000 पनि कमाउँछौँ, 1500 पनि कमाउँछौँ, तर हामीले परमेश्वरलाई छुट्याउँदैनौँ अनि परमेश्वरलाई हामी दिँदैनौँ। अनि त्यो चाहिँ कुरा हामी सबै के गर्छौँ, आफै चलाउँछौँ है। अनि त्यो चाहिँ कुराले हाम्रो जीवनमा एउटा इमान्दारता त्यहाँ देखिँदैन है। अनि त्यो चाहिँ कुरा इमान्दारिता छैन भने त्यहाँनिर हाम्रो जीवनमा परमेश्वरको आशिष पनि आउँदैन है। आज त्यो चाहिँ कुरा नहुनुको कारण के हो भन्दाखेरि हामी हाम्रो जीवनमा धेरै कुराहरू यो लोभहरू आउन सक्छ, लालचहरू हुनसक्छ है, जसले गर्दा हामीले परमेश्वरलाई दिने कुरा पनि आफैले चलाएको हुन्छ, आफैले खाएको हुन्छ, होइन? अनि आफ्नो भाग त भाग भइहाल्यो, तर चाहिँ परमेश्वरलाई दिने भाग पनि हामी आफै त्यहाँनिर चलाएको हुन्छ, आफैले त्यहाँनिर खाएको हुन्छ है। त्यसकारण हामी विश्वासीहरू इमान्दारिता बन्न पर्यो है हरेक कुरामा। जस्तो जहिले कहिले कहिले हाम्रो मण्डलीमा आज्ञा पालनको कुरा आउँछ, वचन, तपाईँले प्रभुको वचन पालन गर्नुहोस्, आशिष पाउनुहुन्छ, होइन? अनि कतिपल्ट हामी त्यो वचन परमेश्वरले भनेको कुरालाई हामी पालन नगरिरहेको हुन्छ है। अनि आज म तपाईँलाई यो इमान्दारिता तपाईँले दशांश भेटी परमेश्वरलाई दिने बानी गर्नुभएको छ कि नै भन्ने कुरा पनि गरेँ है। र आज धेरैजना व्यक्तिको बानीहरू हुँदैन है। कहिले कहिले त्यो परमेश्वरलाई दिँदाखेरि पनि तपाईँको त्यो एउटा ठेलान टुप्पाबाट हुन्छ कि आफू सम्म भएको छ यस्तो दियो झिकेर त्यो हिसाब किताब हुँदैन, अनि त्यो ठिक प्रकारले पनि हुँदैन। अनि त्यो प्रकारले हाम्रो जीवनमा हामीले त्यो कुराहरू गरिराखेको हुन्छ है। तर परमेश्वरको वचन अनुसार हो भनेदेखि हाम्रो आम्दानी अनुसार, कमाइ अनुसार ठिक पर्सन, आज परमेश्वरले हामीलाई धेरै पनि होइन थोरै पनि होइन, तर परमेश्वरले हामीलाई ठिक प्रकारले गरेको उहाँ चाहनुहुन्छ है। र आज यो कुरा, यो वचनको खण्डले हामीलाई बचाउँछ। यदि तिमी चाहिँ थोरै कुरामा इमान्दार छौ भने भोलि गएर त्यो धेरै कुरामा पनि के हुन्छ अरे, इमान्दारी हुन्छ है। अनि अर्को कुरा के भन्छ, यदि तिमी चाहिँ सानो कुरामा बेमान हुन्छौ भने तिमी ठुलो कुरामा पनि बेमान हुन्छौ है। आज सानो कुरामा बेमान गर्ने मान्छेले भोलि ठुलो कुरामा पनि बेमान गर्छ, तर सानो कुरामा इमान्दार गर्ने मान्छेले ठुलो कुरामा पनि इमान्दार गर्छ। बाइबलले सत्य कुरा हामीलाई सिकाएको छ है। आज हामी विश्वासीहरू सत्यवादीमा हुनुपर्छ है। त्यो चाहिँ कुरालाई हामीले पक्रन पर्ने कुराहरू हुन्छ है। अनि त्यसरी हामी जब आफूलाई त्यो एउटा बाटोमा हिँडाल्छौँ अनि त्यो प्रकारले हामी परमेश्वरलाई इमान्दार साथ आदर गर्छौँ, अनि तपाईँको जीवन स्तरहरू चाहिँ त्यहाँनिर घट्ने हुँदैन, पछाडि हुँदै हुँदैन, तर तपाईँको जीवनको स्तरहरू चाहिँ अझै राम्रो हुँदै जान्छ है। तपाईँलाई चाहिँ राम्रो, अझै राम्रो, तपाईँको पहिलाको कामभन्दा अझै राम्रो काम मिल्न सक्छ, अनि तपाईँ अझै माथिल्लो तहमा जान सक्छ है। अनि तपाईँको कार्यहरूमा जहिले पनि सफलता आउन सक्छ, तर चाहिँ इमान्दार छैन भने त्यो भएको कुरामा पनि तपाईँको जीवनमा त्यो आशिष आउँदैन है। त्यसकारण आज यो इमान्दारताको कुराहरू बाइबलले हामीलाई सिकाएको छ है। हामी मण्डलीले यो कुरालाई एउटा साँचो रूपले बुझ्यो भने र यसरी हामी त्यो कुरालाई गऱ्यौँ भने तपाईँको जीवनमा आशिष आउँछ। तपाईँको जीवनमा आशिष आउनु, तपाईँको परिवारमा आशिष आउनु, हाम्रो मण्डलीमा आशिष आउनु, त्यो कुरा भोलि समाजमा पनि अझै आशिष आउने धेरै कुराहरू त्यहाँनिर छ है। त्यसै कारण आज यो इमान्दारिताको कुराहरू तपाईँ र मैले पक्राउन पर्यो है। परमेश्वरप्रति हामी कस्तो छ, अनि हामीलाई यो वचनको खण्डले एकदमै असल प्रकारले सिकाएको छ। अनि 11-12 पद, यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला? अनि यो इमान्दारिताको कुरा है। अनि परमेश्वरले माथिबाट के गर्नुहुन्छ? हेरिरहनुहुन्छ है। अघि हाम्रो बाबुले प्रार्थना गर्दा भन्छ 11:3 पद 4 पद, परमेश्वरले हामीलाई निहालेर हेरिरहनुहुन्छ भन्ने प्रार्थना गर्नुभएको थियो नि, होइन र त्यो पद। अनि यहाँ पनि के कुरा छ? परमेश्वरले माथिबाट तपाईँ र मलाई हेरिरहनुहुन्छ। मेरो छोराछोरीमा को इमान्दार छ, को इमान्दार छैन, त्यो कुरा परमेश्वरलाई थाहा छ, होइन र? अनि आज त्यो परमेश्वरलाई हामीले छक्काउन सक्दैनौँ, ढाँट्न सक्दैनौँ। परमेश्वरले सबै कुरा थाहा गर्नुहुन्छ, परमेश्वरले सबै कुरा देख्नुहुन्छ है। हामी यो गएको भोलिसँगै कता कता हामीले हाम्रो धीरज बाबुबाट पनि वचन सुनेको थियौँ। अनि हनन्या सफिराले पत्रुसलाई ढाँटेको कुराहरू होइन, छक्काको कुराहरू, अनि उति नै खेर तिनीहरू चाहिँ उनीहरूले मृत्यु भोगेको कुराहरू, हामी धेरै कुराहरू चाहिँ हामी देख्छौँ बाइबलमा। अनि यो चाहिँ कुरालाई हामीले धेरैचोटि एकदमै हल्का प्रकारले सोचेको हुन्छ, तर वास्तवमा यो कुरा एकदमै जटिल छ है। परमेश्वरले चाहिँ हामीलाई देख्नुहुन्छ, हामीलाई जाँच्नुहुन्छ, हाम्रो जीवनको हरेक कुरा उहाँलाई थाहा छ है। हामी इमान्दार छौँ कि छैनौँ, हाम्रो जीवन कस्तो छ, यो सबै कुरा परमेश्वरलाई थाहा छ। त्यसैले आज तपाईँ र म यदि हामी सानो कुराबाट है, सानो कुराबाट हामी चाहिँ इमान्दार हुँदै गयो भने त्यो चाहिँ ठुलो ठुलो हुँदाखेरि पनि त्यो धेरै इमान्दार हुन्छ। त्यही कारण मैले अघि भने तपाईँलाई, मैले 500 कमाउँछु भने 50 रुपियाँ परमेश्वरलाई दिन त्यति अप्ठ्यारो हुँदैन, होइन र? 500 कमाएर 50 रुपियाँ परमेश्वरलाई दिन त्यति ठुलो हुँदैन। अनि 10,000 कमाएर 500 दिन पनि त्यति ठुलो हुँदैन। तर 50,000 कमाएर 5,000 दिन अलि गाह्रो, अनि 1 लाख कमाएर अझै 10,000 दिन अझै गाह्रो है। अनि धेरै त्यो कुराहरू छ स्टेप बाई स्टेप। तर त्यो कुरा उसले परमेश्वरलाई सुरुदेखि नै त्यो कुरा गरिरहेको छ भनेदेखि त्यसलाई चाहिँ गाह्रो हुँदैन है, किनभने त्यो परमेश्वरको हो, अनि परमेश्वरको निम्ति हो, र उसले चाहिँ सजिलैसँग त्यो कुरालाई गर्न सक्छ। उसलाई चाहिँ मनमा त्यो लोभ पनि आउँदैन, अनि लालच पनि हुँदैन, त्यो कुरा उसले त्यहाँनिर बुझ्छ है। अनि त्यसैले नै पहिला तिमोथीको पुस्तक 6 अध्यायको 10 पदमा यहाँ यस्तो लेखेको छ, म आफै पढ्छु। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेको छ। पहिलो तिमोथी 6 को 10 पदमा यो कुरा लेखेको छ है। अनि र आज यो रुपियाँ पैसा भन्ने चाहिँ खराबीको जड है। बाइबलले चाहिँ यो रुपियाँ पैसा कुराहरू यहाँ गरेको छ। अनि यो खराबीको जड हो। अनि यसले चाहिँ मानिसलाई कुमार्गतिर, नराम्रो बाटोतिर पनि लैजान्छ। तर यो पैसाले चाहिँ मानिसलाई एउटा असल कुरातिर पनि लैजान्छ अनि राम्रो कुरातिर पनि लैजान्छ। तर जानेन भने चाहिँ यसले खराब कुरातिर, खराब मार्गतिर पनि लैजान्छ है। त्यसकारण आज यो वचनलाई हामीले बुझ्न पर्ने हुन्छ। कतिपटक हाम्रो जीवनमा यो कुराहरू आउँछ, लोभहरू आउँछ है, लालचहरू आउँछ, जसले गर्दाखेरि त्यो आफ्नो इमान्दारितालाई त्यहाँ बिगार्न पुग्छ है, अनि त्यहाँ खलबलाउन पुग्छ, आफ्नो जीवनको स्तरलाई त्यहाँ बिगार्न खोज्छ। अनि त्यसले चाहिँ आफूलाई अगाडि होइन त अझै पछाडि उसले आफूलाई पारिराखेको हुन्छ है। आज संसारको मानिसहरूको बिचमा पनि यो कुराहरू छ। कहिले कहिले हामी फेसबुकमा हेर्दाखेरि कतिजना मान्छेले अटोमा यति बहुमूल्य कुराहरू चाहिँ छुटेको हुन्छ, अनि उसले पत्रकारलाई बुझाइदिएको हुन्छ, मैले यो कुरा भेटाएँ, यहाँ मेरो छुट्यो, यो कुरा म बुझाउन आएको छु। उसले यति धेरै आशिष पाउँछ, धन्यवादी पाउँछ कि उसले यति धेरै पैसा भेटाएर पनि यो म राख्न चाहन्न, जसको हो त्यसलाई दिन चाहन्छु। अनि कति ठुलो इमान्दारिता कुराहरू आज संसारको मान्छेले पनि गरिराखेको छ र यो कुरा संसारको मान्छेले पनि बुझेको छ। त्यसकारण आज हामी मण्डलीभित्र, हामी विश्वासी परिवारमा आज यो कुरा चाहिँ झन् नबुझ्ने एकदमै कुरै हुँदैन है। हामी सबैले बुझ्नुपर्ने हुन्छ, हामीले यो कुराहरू जान्नुपर्ने हुन्छ है। त्यसकारण आज हामीलाई रुपियाँ पैसा एकदमै आवश्यक छ है। रुपियाँ पैसा नभएपछि आज संसारमा केही पनि हुँदैन। अनि हरेक केही सानो काम गर्छु भने, व्यवसाय गर्छु भने पनि हामीलाई चाहिँ पैसा चाहिन्छ है। अब सानो एउटा खेती गर्नको लागि पनि पैसै चाहिन्छ है, धेरै कुराहरू चाहिन्छ। अनि पैसा नभएपछि केही पनि हुँदैन। तर त्यो सबै पैसाले नै केही कामहरू, व्यवसायहरू गरेर अनि खेतीपातीहरू गरेर त्यसबाट हामीले चाहिँ आय आर्जनहरू गरेर अनि त्योबाट आएको आम्दानीबाट हामीले परमेश्वरलाई पनि के गर्नु पर्यो, दशांश भेटीहरू उहाँलाई पनि हामी दिन भुल्नु भएन है। त्यो चाहिँ दिने बेलामा हामीले लोभ गर्नु भएन, तिमोथी पुस्तकले भने जस्तै है, लालच गर्नु भएन है। ओहो मलाई अहिले पुगेन, म यो कुरा अर्कोचोटि गर्छु भन्नु भएन। तर परमेश्वरको निम्ति हामीले जति छ त्यो कुरा हामी गऱ्यौँ भने आफ्नो कमाइबाट आर्जन गरेको कुराहरू लोभ नगरेर इमान्दारितापूर्वक हामी परमेश्वरलाई त्यो कुरा दियौँ भने हाम्रो जीवनको स्तरहरू त्यहाँनिर के हुन्छ, अनि अझै अगाडि बढ्छ, अझै फस्टाउँदै जान्छ र त्यसले झैँ अझै ठुलो प्रगति गर्न सक्छ। अनि त्यही कुरा हो है, जसले सानो कुरामा इमान्दार छ त्यो ठुलो कुरा भनेको त्यही हो है। ऊ सानोमा इमान्दार हुँदै गयो भने ऊ ठुलो ठुलोमा भुलि गएर एकदमै राम्रो कुरामा पोस्टमा ऊ जान सक्छ र त्यसले अझै ठुलो काम गर्न सक्छ है। तर जब मान्छेको जीवनमा त्यो कुराको तालफाल बिग्रिन्छ अनि उसले चाहिँ आफ्नो परमेश्वरलाई इमान्दारितापूर्वक त्यो भेटी दशांश दिँदैन अनि भनेदेखि उसलाई त्यो पैसाले पनि कहिल्यै पुग्दैन है, जति कमाए पनि हुँदैन। अझ उसको जीवनमा धेरै कुराहरू त्यहाँनिर अनि टेन्सनहरू हुनसक्छ अनि उसलाई चाहिँ अझै त्यो पीडाहरू उसको दिमागहरूमा घोचेको हुनसक्छ।
त्यसकारण यहाँ बाइबलले के भन्छ भने कोही कोही विश्वासबाट कुमार्गतिर लागेको हुन्छ र धेरै पीडाले तिनीहरूको हृदय घोचेको हुन्छ। त्यसकारण आज त्यो कुरा मानिसको जीवनमा त्यसरी नै मानिसलाई एउटा समस्यामा, पीडामा पारिराखेको हुन्छ। त्यो के कारणले भन्दाखेरि उसको जीवन इमान्दारिता, उसले आफ्नो जीवनलाई ठिक प्रकारले सञ्चालन गर्न सकेन र त्यो बाटोमा हिँडाल्न सकेन भने आज त्यो परिस्थितिहरूमा ऊ पुग्न सक्छ र अन्तमा उसले अझै ठुलो सङ्कटहरू उसको जीवनमा आउन सक्छ है। त्यसकारण आज यो परमेश्वरको वचनले हामीलाई सिकाएको कुराहरू छ, त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ है। र यो इमान्दार हाम्रो जीवनमा हरेक कुरामा चाहिँ एउटा महत्त्वपूर्ण छ। र यसरी नै एउटा खण्ड म अर्को पढ्छु, हितोपदेशको पुस्तक 3 अध्यायको म 9 पदलाई पढ्छु। यहाँ यस्तो लेखेछ, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। अनि 10 पदले भन्छ, तब तेरो ढुकुटीहरू पोखिन्जेल भरिनेछ र तेरो भाँडाहरू नयाँ मकले चुलेर पोखिनेछ है। अब यो पदलाई तपाईँले 10 चोटि पढ्नुहोस्, कण्ठै पनि गर्नुहोस् र तपाईँले अघि अगाडि पढेको वचन जस्तै इमान्दारितापूर्वक तपाईँसँग भएको उब्जनीका अगौटे फलहरू है, तपाईँ के के छ, तपाईँले के के लगाउनु भएको छ, अनि त्यसको तपाईँले परमेश्वरलाई आदर गर्नुहोस् है। यो वचनले त्यही कुरा हामीलाई सिकाएको छ है। आफ्नो धन, आफ्नो सम्पत्ति, आफ्नो सबै उब्जनीको अगौटे फलले परम प्रभुको आदर गर है। तपाईँले यो कुरा गर्न सिक्नुभयो भने तपाईँले पनि परमेश्वरबाट आदर पाउनुहुनेछ है। अनि तपाईँले यो कुरा गर्नुभयो भने 10 पदले भन्छ, तब तेरो ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरो भाँडाहरू नयाँ मकले चुलेर पोखिनेछन् है। कति आशिष परमेश्वरले यो वचन दिनुभएको छ र यो व्यर्थैमा लेखेको होइन, तर यो वचन परमेश्वरको वचन पुरा हुन्छ है। तर यो वचनलाई तपाईँ दाबी गरेर प्रार्थना गर्नुहोस्, यो वचन अनुसार आफ्नो जीवन इमान्दारितामा परमेश्वरलाई सम्पन्नुहोस् र अनि तपाईँको इमान्दार अनुसार परमेश्वरलाई आदर गर्नुहोस्। अनि यो चाहिँ कुराले तपाईँको जीवनमा धेरै आशिषको कुराहरू ल्याउँछ है। यो वचनको खण्डले यो कुराहरू सिकाएको छ। र अब चाहिँ बाइबलले यो कुरा पनि सिकाएको छ, दशांश भेटी हामीले कसरी दिनु पर्यो भन्दाखेरि, अनि यो लुकाको 6:38 पदलाई हामी प्रायः सबैलाई थाहा छ। यो लुका 6:38 पदमा यो कुरा लेखेछ, देऊ र तिमीहरूलाई पनि दिइनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ है। आज यो लुका 6:38 पदको खण्डले पनि अब यो चाहिँ वचनलाई तपाईँ एकपटक पढेर बुझ्नु भएन भने यसलाई धेरैचोटि दोहोऱ्याएर तेराएर पढ्नुहोस् अनि प्रार्थना पनि गर्नुहोस् है। कहिले कहिले मैले यो वचनलाई पढ्दाखेरि एकचोटि बुझेन भने धेरैचोटि दोहोऱ्याएर पढ्छु अनि त्यसपछि अलिकति त्यो कुराहरू बुझ्न सकिन्छ है। अनि अब तिमीहरूले देऊ र तिमीलाई पनि दिइनेछ। हामी जसरी दिन्छौँ त्यसरी नै हामीले पनि फिर्ता पाउनेछौँ है। आज परमेश्वरलाई दिने कुरा है, यो बाइबलले हामीलाई सिकाएको छ है। तपाईँले अहिले दिनुहोस् र तपाईँले दिएको कुरामा परमेश्वरले पनि तपाईँलाई दिनुहुनेछ है। तपाईँले असल कुरा दिनुहुन्छ, तपाईँ असल कुरा पाउनुहुन्छ खराब कुरा दिनुहुन्छ, तपाईँले खराब कुरा पाउनुहुन्छ है। त्यसकारण आज यो एकदमै यो महत्त्वपूर्ण कुरा यो खण्डमा छ। र अब अर्को खण्ड छ यहाँनिर, यो मलाकीको पुस्तक, हामी यो पुरानो नियमको खण्ड मलाकीको पुस्तकको 3 अध्यायको 10 पदलाई हामी पढ्यौँ भने यहाँ पनि एकदमै असल कुरा लेखेको छ। सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन होस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब यो खण्डलाई पनि तपाईँले राम्रोसँग बुझ्नुहोस् है। आज तपाईँले गरेर हेर्नुहोस् है, परमेश्वरलाई जाँचेर हेर्नुहोस्, अनि उहाँले स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने गरेर उहाँले त्यो आशिषहरू वर्षाउँछु या वर्षाउँदिन, म परमप्रभु सर्वशक्तिमान परमेश्वरले भन्नुभएको कुराहरू यहाँ छ है। अनि अब यो अर्को कुरा छ, तपाईँले यो हितोपदेशको पुस्तकमा 11 अध्यायको 24 पदलाई हामी हेर्छौँ। कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। हेर्नुहोस् त, अब यो वचनको खण्डले हामीलाई के सिकाउँछ भन्दाखेरि अब कतिजना मानिसहरू यो कुरामा यस्तै हुन्छ, मसँग प्रशस्त छ तर चाहिँ दिँदैन, लोभ गर्छ है। र अझै त्यो लोभ गरेको कारण ऊ चाहिँ अझै दरिद्रतामा पर्छ। उसँग भएको पनि सबै कुराहरू त्यहाँनिर सकिन्छ, काम लाग्दैन। तर चाहिँ उसले दिन्छ भने उसलाई पनि दिइन्छ। योभन्दा अगाडिको वचनको खण्डले हामीलाई भन्छ। तर यहाँ 25 पदले पनि एउटा राम्रो कुरा सिकाएको छ, उदार मानिसको फलिफाप हुन्छ, अरूहरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्छ है। र यसरी उत्साह दिने व्यक्तिले उत्साह पाउँछ, सहायता दिने व्यक्तिले सहायता पाउँछ। अनि यो कुराहरू आज तपाईँ म बुझ्नुपर्ने कुराहरू हुन्छ है। कतिपल्ट हाम्रो जीवनमा भएर पनि हामी छैन भन्छौँ, हामी त्यो कुरालाई दिँदैनौँ, हाम्रो जीवनमा त्यो इमान्दारिता छैन, जसले गर्दा हामी अझै दरिद्रतामा पनि जान सक्छ। हामीले गरेको कुरामा हामीलाई आशिष हुँदैन है, र त्यो कुराले अझै हामीलाई अझै सङ्कटमा लैजान सक्छ। त्यसकारण आज यो वचनको खण्डले हामीलाई यो कुरा सिकाएको छ। र अब चाहिँ अझै एउटा खण्ड म अर्को पढ्छु, हामी पुरानो नियमको खण्डलाई पढ्छु। यो उत्पत्तिको पुस्तक 14 अध्यायको 18 पदबाट म अलिकति खण्डलाई पढेँ। अनि सालमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरको पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नु हुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परम परमेश्वर धन्यका हुन्, जसले तिम्रो शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनुभयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए है। अब यो वचनको खण्डमा यहाँनिर अब्राहमले मल्कीसेदेकलाई दशांश सबै कुरा दिएको कुरा यहाँ उल्लेख गरेको छ। र यसरी नै आज परमेश्वरलाई भेटी दिने कुरा, दशांश दिने कुराहरू हामी पुरानो समयदेखि नै मोशाको व्यवस्थाभन्दा अगाडि, मोशाको अब्राहमको समयमै यो कुराहरू हामी बाइबलमा देख्छौँ। र यसरी उनीहरूले यो कुरालाई त्यहाँनिर पुरा गरेको कुरा पनि हामी पाउँछौँ। र अर्को कुरा यहाँ व्यवस्थाको 14को 22 पदले पनि हामीलाई यो कुरा सिकाउँछ, हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल्नु है। अब यो कुराहरू हामीले जब जब हामी नयाँ फसलहरू कटनी गर्छौँ अनि त्यो चाहिँ कुरालाई हामी बुटोल्छौँ, त्यो समयदेखि नै हामीले यो कुरालाई चाहिँ परमेश्वरको निम्ति अलग गर्नको लागि हामी भुल्नु भएन, बिर्सनु भएन है। अनि आज कति यो कुराहरू एकदमै व्यावहारिक कुरा चाहिँ परमेश्वर वचनले हामीलाई सिकाएको छ, तर हामी धेरैचोटि यो कुरा सिकेर पनि हामी सिकिरहेको हुँदैन है। त्यो चाहिँ कुरालाई हामीले गरिरहेको हुँदैन। अनि हामीलाई थाहा छ, अघि मैले तपाईँलाई सोधेँ, हामी यति सय कमायो भने यति यति रुपियाँ परमेश्वरलाई दिनुपर्छ अनि तपाईँ ठ्याक्क भन्नुभयो। अनि यो सबै कुरा हामीलाई थाहा छ, तर पनि हाम्रो जीवनमा व्यावहारिकतामा धेरैपल्ट यो कुरा आउँदैन है, धेरैपल्ट यो कुरा आउँदैन। हामी कहिले कहिले हाम्रो जीवनमा कतिजना हामी दैनिक कमाउने मान्छे पनि हुन्छौँ है, कति चाहिँ मासिक रूपमा एकपटक मात्रै तलब आउने मान्छे पनि हुन्छ। अनि हामी हरेक कुराको एउटा इमान्दारिताले हिसाब गरेर एउटा साँचो रूपमा परमेश्वरलाई हामी आदर गर्छौँ भने त्यो नै एउटा आशिषको जीवन हो है। अनि त्यो चाहिँ नै एउटा इमान्दार हो। त्यस कारणले गर्दा बाइबलले हामीलाई बताउँछ, आज तिमी चाहिँ थोरै कुरामा इमान्दार भयो भने भोलि धेरैमा पनि तिमी इमान्दार हुनेछौ। यदि आज सानो कुरामा बेइमान भयो भने भोलि तिमी चाहिँ धेरै कुरामा पनि बेइमान हुनेछौ। अनि एकदमै त्यहाँनिर चुनौती दिएको छ वचनले है। त्यस कारण आज हामी कस्तो व्यक्ति हुने मण्डलीमा है, हामी एउटा साँचो प्रकारले त्यो कुरा गर्नको लागि आज प्रभुको वचनलाई हामीले पक्रनु पर्यो र त्यसअनुसार हामी उहाँमा जीवनयापन गर्नु पर्यो। अनि त्यसले चाहिँ हामीलाई एउटा एकदमै एउटा आत्मिकी स्तरमा उन्नतिमा हामीलाई चाहिँ अगाडि बढाउनेछ है। र त्यसले चाहिँ एउटा हामीलाई फलिफाप बनाउनेछ र हामीले गरेको त्यो कार्यबाट हामी आफै पनि आशिष पाउनेछ र हाम्रो पछाडि हाम्रो छोरा नाति पनाति हाम्रो परिवार त्यो सबैमा आशिष आउनेछ। यदि भोलि चाहिँ यो कुरा तपाईँ आमा बुवाले गर्नु भएन भने तपाईँ छोराछोरीले गर्दैन, तपाईँ छोराछोरीले गर्दैन, तपाईँको नाति नातिलाई गर्दैन। तपाईँले यो कुरा उनीहरूलाई आफ्नो परिवारमा सिकाउनुहोस्, देखाएर गर्नुहोस्, अनि यो कुरा आफ्नो घरमा सल्लाह गर्नुहोस्, यो कुरा पनि बुझाउनुहोस् उनीहरूलाई। अनि तपाईँ आफैले गर्नुहुन्न, अनि त्यसपछि तपाईँ छोराछोरीले गर्दैन है। उसले भोलि जति कमाए पनि परमेश्वरलाई दिँदैन, अनि आफ्नै निम्ति मात्रै गर्छ, अनि त्यो चाहिँ उसले कुरा बुझ्दैन। अनि त्यो चाहिँ कुरा आज हामी मण्डलीमा हामी विश्वासीले हामी आफूले एउटा बुझेर आफ्नो परिवारलाई पनि बुझाउनु पर्यो, आफ्नो छोराछोरीलाई पनि त्यो कुरा सिकाउनु पर्यो, अनि त्यो इमान्दारिता उनीहरूलाई अनि बुझाउनु पर्यो। अनि त्यो चाहिँ कुरा आज हामीले गर्नु धेरै जरुरी छ है। त्यसकारण आज यो परमेश्वरको वचन हामीले सुनेको यो खण्ड आज दशांश भेटीको कुराहरू छ र यो आफ्नो कमाइबाट आफ्नो भूमिको उब्जनीबाट अनि 10 भागमा एक भाग हामी परमेश्वरलाई हामी दिन्छौँ, अथवा 100%मा 10% परमेश्वरलाई, 90% हामी आफ्नो भनेर पनि यो कुरा पनि हामी बुझ्छौँ। अब यो बुझिसकेपछि अब यो कुरामा तपाईँ र मेरो इमान्दारिता कस्तो छ त है? अब निश्चरमा अब यो कुरा तपाईँले बुझ्नु पर्यो। अहिलेसम्म हामीले यो कुरा गरेको छ कि छैन त? तपाईँले आफैले आफैलाई भन्नुहोस्, सोध्नुहोस् है। अनि यदि त्यो कुरा तपाईँले गर्नुभएको छैन भने अबदेखि गर्नुहोस् र आफूले पनि गर्नुहोस्, आफ्नो परिवारमा आफ्नो छोराछोरीलाई पनि त्यो कुरा सिकाउनुहोस् र त्यसले चाहिँ तपाईँको जीवनमा परिवारमा एउटा आशिष ल्याउँछ है। अनि त्यसले चाहिँ अझै ठुलो ठुलो जिम्माहरू पाउँछ। हामी मत्तीको पुस्तकमा पढ्यो भने 25 अध्यायतिर पढ्यो भने टोडाको उखानमा छ नि, नोकरहरूले दुईटाले दुई तोला दुई सिक्का 5 सिक्का पाउनेले गर्यो, उसले अझै ठुलो जिम्मा पायो, आशिष पायो है। अनि यो एउटा पाखोले गरेन, उसले अझै त्यहाँनिर सराप पायो, त्यसलाई बाहिर फालिदियो भने है। र आज हाम्रो जीवन कस्तो हुने? आज त्यो इमान्दारिता छैन भने त्यसरी नै हामी बाहिर फालिने प्रकारको हुन्छ। र हामी परमेश्वरलाई ढाँट्न पनि सक्दैन र परमेश्वरले हाम्रो जीवनमा सबै कुरा थाहा गर्नुहुन्छ। मैले तपाईँलाई हरेकको जीवनको कुरा जान्दैन, बुझ्दैन, तर परमेश्वरले जान्नुहुन्छ। हाम्रो यति छोराछोरी मध्येमा यति छोराछोरी चाहिँ इमान्दारी छ, यतिजना चाहिँ इमान्दारी छैन, यो कुरा परमेश्वरलाई थाहा छ। त्यसैले आज यो समय हामी दशांश भेटीको कुरा त हामी धेरैचोटि बुझेको छ, सुनेको छ, हामी दिएको पनि छ, तर पनि अझै हाम्रो यो कुरा दिनमा इमान्दारिता छ कि छैन है। यदि हामीले यो कुरा छैन भने आजको यो समय हामी यो कुरालाई पुरा गर्न सकौँ, परमेश्वरसँग हामी प्रार्थना गरौँ। हामीले नगरेको कुरामा हामीलाई प्रभुको अगाडि हामी राखौँ। अबदेखि अब बाँकी जीवनमा यो कुरा हामी गर्न सुरु गरौँ र परमेश्वरले त्यो कुरा हामीलाई अझै आशिष दिनुहुनेछ है। र अब यो दशांश दिने कुरा यो चाहिँ कुरा भयो है। अनि अर्को कुरा के छ, अनि अहिले भर्खर हाम्रो बाबु धीरजले त्यहाँ पछाडि मैले देखेँ 500 लिटरको एउटा ड्रम ल्याउनु भएको छ। यो उहाँले चाहिँ आफ्नो इच्छाले मण्डलीको लागि दिनुभयो। मैले त्यही बुझेँ होइन बाबु? हो, उहाँले अलि अस्ति नै कता कता बोल्नु भएको थियो, अनि आज उहाँले त्यो बोलेको कुरालाई यहाँ पुरा गर्नुभएको छ। मैले अघि त्यहाँ बाहिर देखेँ 500 लिटरको ड्रम उहाँले ल्याउनु भयो। उहाँले त्यो दशांश बाहेक अनि परमेश्वरको निम्ति मण्डलीलाई यो खाँचो छ भनेर उहाँले आफ्नो आत्माले बुझेर जानेर ल्याउनु भयो। उहाँलाई हामी एकचोटि ताली बजाएर धन्यवाद दिउँ है। अनि परमेश्वरले उहाँको जीवनमा अझै आशिष दिनुभएको होस् है। उहाँको मन ठुलो छ। अनि आज तपाईँहरू कतिजनाले मण्डलीमा भएको खाँचोलाई देख्नुभयो भने, यदि सक्नुहुन्छ भने, हुन त हाम्रो बाबुले सुहागेर ल्याएको र बिचरा यति गाह्रो छ नि त होइन र, तर पनि उहाँको मनमा म परमेश्वरलाई दिन्छु भनेर चाहिँ उहाँले त्यो आँट गरेर उहाँले दिनुभएको छ र आज यो कुरा उहाँले ल्याउनु भएको छ। अनि हाम्रो एकजना नानीले केही कुर्सीहरू म दिन्छु भनेर छ मलाई। अब केही समय म अब त्यो पैसा आयो भने तपाईँलाई पठाउँछु, त्यसपछि कति हुन्छ किन्नु होला गुरुमा भनेको छ। अब आउने दिनमा यहाँ सबै कुर्सीमा बस्ने अरे क्या, अलिक खुट्टा दुख्छ अरे सबैको, अनि त्यो नानीको पनि त्यस्तै दुख्छ अरे खुट्टा, अब आउन लाग्छ। अनि ल ल मैले भनेको छु, यहाँ जहरे बजारमा अस्ति हेरेको एकै नासो कुर्सी धेरै छैन। अब त्यो पैसा आएपछि अब अलि अन्तबाट अर्डर गरेर मगाउनु ठिक हुन्छ होला, एउटै साइजको। र उसले पठाएकोमा कतिवटा आउँछ, त्यसपछि कतिवटा पुग्दैन होइन र। त्योभन्दा अगाडि मैले चाहिँ हामी हरेक परिवारले आफ्नो परिवारले आफ्नो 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 कुर्सी लिऊँ भन्ने सोच पनि गराएको थिएँ मैले। मेरो तपाईँलाई भन्थिनँ, मैले मात्रै भनेको थिएँ। मेरो परिवारमा हामी 5-6 जना छौँ, 5-6वटा म किन्छु, अब त्यसले भने त पुगिहाल्छ भन्ने सोच पनि गरेको थिएँ। तर अब कहाँनिर के के कुराहरू पुग्दैन, कहाँ के हुन्छ, के आवश्यक हुन्छ, त्यो कुरा परमेश्वरले हामीलाई देखाउनुहुन्छ है। अनि बाबुले म किन्छु कुर्सी पनि भनेको थियो, तर कुर्सी म एकजना यस्तो भनेछ भनेपछि उसले चाहिँ अर्को स्टेप चालेछ है, अर्को स्टेप चालेछ। धेरै धन्यवाद छ। र यसरी नै हाम्रो मण्डलीमा हरेक कुराहरू गर्नको लागि हामी विश्वासयोग्य कुरा बुझ्नुपर्छ, हाम्रो इमान्दार हुनुपर्छ है। हामीले चाहिँ त्यो 10% भन्दा पनि अझै धेरै छ भने त अझ पुग्छ भने त आफूलाई खाएर पुग्छ भने त अझ 10% धेरै दिए पनि अझै आशिष हुन्छ है। त्यसरी नै आज हाम्रो मण्डली एउटा धार्मिक, मैले सुरुमै भने, धार्मिक सेवाको निम्ति यो मोशाको व्यवस्थाभन्दा पनि अझै अगाडिदेखि नै यो दशांशहरू, भेटीहरू अनि भूमिको उब्जनीबाट पहिलो फलहरू परमेश्वरलाई एउटा दशांशको रूपमा चढाउने प्रचलनहरू त्यो समयदेखि नै रहेछ है। र अहिले पनि त्यो कुराहरू छ र अनि त्यो कुराहरू भइराखेको छ। र हाम्रो मण्डलीमा पनि हामीले धेरै कुराहरू गरेको छौँ। तपाईँले पनि धेरै कुरा दिनुभएको छ, हामीले धेरै कुरा गरेका छौँ। हामी पनि कम होइन, यत्रो पैसा उठायो, यत्रो लगायौँ, यत्रो झेल थुप्रै लगायौँ होइन, त्यो धेरै कुरा हामी पनि गरेका छौँ। र अझै गर्नको लागि अझै तपाईँले कुरा बुझ्नुभयो, तपाईँले अझै इमान्दारिता, तपाईँले आफ्नो जीवनलाई त्यो इमान्दारिता राख्नुभयो भनेदेखि अझै हाम्रो मण्डली एउटा आशिषमा जान सक्छ है। अनि त्यस कारणले यो कुरालाई तपाईँले बुझ्नुहोस् है, एकदम लेखाजोखा गर्नुहोस्। तपाईँहरूको जुन व्यवसायहरू, व्यापारीहरू हुनुहुन्छ, हरेक दैनिक कमाउने हुनुहुन्छ, तपाईँले एकदम इमान्दार गर्नुहोस् न, परमेश्वरले तपाईँलाई आशिष दिन्छ। एक एक हिसाब किताब गर्नुहोस्। परमेश्वरलाई धेरै धन्यवाद छ। उसले चाहिँ यो पनि भन्थ्यो, महिनामा एकचोटि हाल्यो पनि लोभ लाग्छ, पैसा मासिन्छ, म हरेक हप्ता फाल्नु, एक हप्ता 6 दिनसम्म कमाउने, सातौँ दिनमा हालिहाल्नु। अनि त्यसरी चाहिँ त्यो चाहिँ कुराहरू त्यहाँ एउटा ज्वलन्त उदाहरण पनि छ है। आज हामीले यो कुराहरूलाई सिक्न पर्यो। हाम्रो जवानहरू हरेक व्यक्तिहरूले यो चाहिँ कुरालाई सिक्न पर्यो। र अब यो सिक्ने र सुन्ने जान्ने मात्र होइन, तर हाम्रो जीवनमा त्यो इमान्दारिता देखाउनु पर्यो है। अनि त्यो चाहिँ कुरा आज मैले तपाईँलाई भन्न खोजेको कुरा त्यो हो। दशांश भन्ने कुरा धेरै थाहा छ, धेरै पहिलेदेखि थाहा छ, तर चाहिँ आज त्यो दिनमा इमान्दारिता हाम्रो विशेष वास्तविकता ठिक प्रकारले अझै पनि कहाँनिर घटी कमी छ, त्यसले गर्दाखेरि यो चाहिँ कुरा मलाई अगुवाई भयो र यो कुरा तपाईँहरूको बिचमा मैले राखेँ। र परमेश्वरले तपाईँको जीवनमा धेरै आशिष दिनुभएको होस्। र हामी यो समय छोटो प्रार्थना गरेर हामी यो प्रभुभोजमा हामी जानेछौँ।